नारायणगढ बजारको पार्किङ व्यवस्थापनका लागि महानगरले पहल थाले पनि त्यो प्रभावकारी भने देखिएको छैन। नारायणगढ बजार क्षेत्रको सडकमा निजी सवारी तथा भाडाका सवारी रोक्न नपाउने नियम भरतपुर महानगर जिल्ला ट्राफिक प्रहरी कार्यालय र चितवन प्रशासनको सहकार्यमा सुरु गरिएको भए पनि यो प्रभावकारी नदेखिएको हो। भरतपुर महानगरले पुलचोकदेखि लायन्स चोकसम्मका सडकमा दुवै किनारामा पार्किङ निषेध गरेको छ। त्यसका लागि विकल्पको रूपमा गणेशल पछाडिको पुरानो मेघौली बस पार्कको ठाउँ भाडामा लिएर त्यसलाई तय गरिएको छ। त्यस ठाउँमा सवारी पार्किङ भने भएको देखिँदैन। पार्किङ गर्ने स्थानमा ग्राभल गरेर महानगरले बस पार्क जस्तै बनाएको छ। तर पनि सवारी धनीहरूले त्यस स्थानमा सवारी पार्किङ गर्नुको साटो सडक छेउमै पार्किङ गरेका छन्। नारायणगढ बजारलाई व्यवस्थित बनाउन महानगरले यो निर्णयलाई कडाइका साथ पालना गराउन जरुरी छ। त्यसका लागि नगर प्रहरी परिचालनदेखि ट्राफिक प्रहरी परिचालनसम्मका काम गर्ने र अटेर गर्नेलाई जरिवाना गर्न आवश्यक देखिन्छ, नत्र महानगरको सपना सपनामा मात्रै सीमित हुनेछ।